आएको मान्छे फेरि पनि आउँ आउँ लाग्ने भन्ने खालको हुन्छ भन्ने एउटा हुन्छ। अर्को पर्यटकहरू हजुरहरूले सेवा दिइरहँदा हजुरको सवारी ट्याक्सी होला, बस होला, रिक्सा होला, हजुरको सवारीमा कुनै पनि पर्यटकले, आन्तरिक बाह्य पर्यटकले इन्ट्री गरेदेखि एक्जिट गर्दासम्मका सम्पूर्ण क्रियाकलापहरू, बाटो देखाउने होला, बाटोमा सही ढङ्गले उहाँहरूलाई लिड गर्ने कुराहरू होला, सही इन्फर्मेसन सेयर गर्ने कुराहरू होला, उहाँको यात्रालाई अझ रोमाञ्चक बनाउने कुराहरू होला। त्यो कुराहरूमा चाहिँ यहाँहरूले के कसरी अगाडि बढ्न सक्नुहुन्छ, के कस्तो भूमिका हुन्छ भन्ने विषयमा आजको यो कार्यक्रम आयोजना गरिएको हो।
निर्देशकज्यू, यातायात कार्यालयका प्रतिनिधिज्यू, पर्यटन विकासबाट पाल्नुभएका प्रमुख प्रतिनिधिज्यू, ट्राफिकबाट पाल्नुभएका प्रतिनिधिज्यू, नाटाका अध्यक्षज्यू, उपस्थित पत्रकार साथीहरू तथा यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरूलाई सर्वप्रथम म नेपालगन्ज उपमहानगरपालिकाको यस प्राङ्गणमा कार्यक्रम राखेर विशेष गरी बढ्दो सहरीकरण र यातायातको हामीसँग रहेको क्षमताभन्दा पनि दोब्बर अथवा तेब्बर सवारी यातायातहरूको विशेष गरी यो ठुला सहरहरूमा बढ्दो चाहिँ सङ्ख्या बढिरहेको कारण दुर्घटनाको अहिले स्थिति हेर्नुभयो भने नेपाल बाँके जिल्ला मात्रै होइन कि विशेष गरी यो लुम्बिनी प्रदेशमा अझ बढी र सबैभन्दा बढी दुर्घटनाबाट जोखिममा रहने चालक, सहचालक अथवा यात्रु जो पनि हुनुहुन्छ त्योमा चाहिँ अत्यन्त दुर्घटनामा सानसानो कारणहरू हामीले पालन नगरेका कारण दुर्घटनामा हुन सक्ने र दुर्घटना भइसकेपछि ज्यान गुमाउनु परिसकेपछि अकालमा ज्यान गएका कारण धेरैका परिवारहरू मर्माहित हुने, आर्थिक रूपले, सामाजिक रूपले र त्यो क्षति कहिले पनि अपूरणीय क्षति पुरा चाहिँ हुन सक्दैन। त्यसकारण यो एक दिने जुन अभिमुखीकरण, यो अभिमुखीकरणको जुन कार्यक्रम र विशेषज्ञहरू ल्याएर जुन यहाँहरूलाई तालिम दिनेछ, यसले के हुन्छ, यहाँहरूलाई सबै कुरा थाहा छ, तर हामीलाई अवेरनेसको पार्टमा कतिपय कुराहरू, कानुनका कुराहरू, कतिपय कुराहरू हामीलाई थाहा हुँदा पनि हामीले त्यसलाई पालना गर्न सक्दैनौँ। यो एक दिनको सिम्बोलिक रूपले के हो भने हामीले हतार नगरिकन बिस्तारै हामीले चलायौँ र केही रुल्सहरू जुन कानुन ट्राफिक नियमको पालना गर्न सक्यौँ भने मलाई लाग्छ हामी दुर्घटनाबाट जोगिन सक्छौँ। र बढ्दो नेपालमै अहिले डाटा हेर्ने हो भने विश्वमै नेपाल चिन्हहरू, साङ्केतिक चिन्हहरू जो अन्तर्राष्ट्रिय हामीले नदिँदै यो कार्यक्रमले के गर्छ भने हामीले एउटा गाडी पनि दुर्घटना हुनबाट कारण केही कुराहरूको ज्ञान कमी भएकै कारण दुर्घटनाहरू भइरहेको हुन्छ। मलाई लाग्छ मात्रै होइन, अरू अन्य सहचालक साथीहरूलाई पनि र अन्य कार्यक्रमहरू पनि थप नेपालगन्ज उपमहानगरपालिकाले पर्यटन यो परिषदसँग सहकार्य गर्दै यस्ता तालिमहरू अहिले प्रारम्भिक रूपमा यो सुरु भएको छ। अन्य हामी नाटासँग पनि सहकार्य गर्दै अन्य तालिमहरूलाई पनि यसलाई तपाईँहरूलाई मात्रै होइन, यहाँ रहेका सम्पूर्ण व्यवसायहरूमा जुन आबद्ध अथवा चालक सहचालक हुनुहुन्छ उहाँहरूलाई चाहिँ समेट्ने गरी सहकार्य गर्दै यो कार्यक्रम निरन्तर रूपमा चलाउने म प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। ज्ञान हुँदा पनि उसले बिर्सिरहेको हुन्छ। उनीहरू धेरै कुराहरूलाई तपाईँको हातमा तपाईँको आफ्नो जीवन मात्रै होइन, आफ्नो परिवारको जीवन पनि गाँसिएको हुन्छ र थुप्रै नागरिकहरू तपाईँको विश्वासमा नै यात्रा गरिरहेको हुन्छ। त्यसकारण दुर्घटना भन्ने कुरा जुन चाहिँ न्यूनीकरण कमभन्दा कम गर्ने, लापरवाहीका कारण जाँड खाएर चलाउने अथवा नसाको प्रयोग गरेर चलाउने कति।